2077 साल मङ्सिर 6 गतेको दिन हाम्रो एजेन्सी म्यानेजर विवेक पुनको साथ म आज कुपिने दहमा हामी आन्तरिक पर्यटनलाई टेवा पुर्याउने उद्देश्यले हामी यहाँ आइरहेछौँ। कस्तो लागिरहेछ सर? नमस्कार।
धन्यवाद, मेरो नमस्कार। यहाँको यो कुपिण्डे दह मैले सानै बाल्यकालमा कुपिण्डे दह कुपिण्डे दह भन्ने नामाकरण मात्रै सुन्ने गरेको थिएँ। कहिले जाने होला, कस्तो होला त्यो कुपिण्डे दह भन्ने लागिरहेको थियो। बाहिरबाट सुन्नेमा यो ऐतिहासिक कुरा के के सुनिन्थ्यो भने यहाँ एउटा बुढी आमै पहिला बस्ती, यहाँ एउटा कुपिण्डे दह गाउँमा एउटा बस्ती रहेछ। त्यो बस्तीमा यहाँ बास मागिरहेको बेला बास त दिएछ, तर खानेकुरामा आफूले भात खाएर बाहिर चाहिँ उसलाई आटो दिएपछि त्यो कुरालाई सराप्दै भोलि मलाई चाहिँ यो खानेकुरा यस्तो अपमानित गरेका छन्, बास दिएको छैन। अनि यस्तो अवस्थामा भोलि यहाँ म चाहिँ वास्तवमा म मान्छे थिएन, म एउटा देवी देवता शक्तिको रूपमा यहाँ आएको थिएँ। त्यही भएको कारणले गर्दा अब यहाँ आज मलाई यो अपमानित, यो मैलाई हुनुपर्ने जुन टेवा, जुन धर्म, जुन कर्मअनुसार यहाँको मान्छेले नबुझेपछि अब मैले कुनै पनि यसको एउटा कुनै यसको परिणाम दिनुपर्छ भनेर भोलि बिहानै हेर्नु यो पुरै गाउँ डुबेको देखिने हुनेछ भनेर त्यो बुढी आमाई भनेर ऊ हिँड्दै गरेको बेला भोलि एउटा बुढी आमाले बिहान भालेबासी डाकोमा हेर्दा यो पुरै चाहिँ गाउँ बस्ती डुबानमा जलाशय भएको थियो अरे भन्ने कुरा आएको छ। र त्यो जलाशय भएको यो डुबान पोखरीलाई एउटा कुपिण्डे दह ताल भनेर जब नामाङ्कित गरियो र यहाँ यो तालले दिने शक्तिहरूमा त्यसपछि आम मान्छेहरू आउने, यसलाई दर्शन गर्ने मान्छेहरूले एउटा सानो पाकताउलीमा आफ्नो एउटा माना मुठो ल्याएर त्यो ताउलीमा हाल्दा जतिजनालाई भन्यो त्यतिजनालाई भात पाक्थ्यो भन्ने कुरा पनि यसको किंवदन्ती कथाहरूमा ऐतिहासिक कुरा यथावस्थामा हामीलाई सुन्नेमा आएको छ। र अहिले पनि बिचमा त्यही क्रममा अब यहाँ प्रत्यक्ष रूपमा यहाँ यो अवलोकन गर्दा हामीले अहिले पनि देख्ने गर्छौँ। हुन त मानवीय एउटा यो जनसङ्ख्याको वृद्धि विकासको कारणले र मान्छेको एउटा जुन व्यावहारिकतामा अलिकति यहाँ गन्दगीहरू त धेरै देखिएको छ। र नत्र भने यहाँको चाहिँ एउटा तिन किसिमको एउटा मौसमअनुसार पानी पनि परिवर्तन हुने र यहाँ चाहिँ यो सफा जहिले पनि हावाहुरी पातपतेको जति पनि तलाउमा पर्दा कहिले पनि तलाउमा नदेखिने भन्ने एउटा शक्ति अहिले पनि हामीले आफ्नो आँखाबाट देखिरहेका छौँ। यसलाई अझै मैले हिजोको दिनमा देख्ने गर्थेँ, यता यो माथिको यो छत गरेको यो घरसम्म थियो तलाउ, यो घरसम्म थियो तलाउ। बिस्तारै बिस्तारै गर्दा हामी ऊ त्यो पारी यो बाइक राखेको माथि कुनारोसम्म यो तालहरू देखेको थिएँ। अहिले यो सबै बगरहरू थुप्रिँदै थुप्रिँदै गएर यो साँघुरो हुँदै गएको देखिन्छ। यसलाई अब हामीले यसको रोकथामको लागि हामी तटबन्धहरू चाहिँ माथिबाट यस्तो जालीहरू लगाएर अब यो बगरहरू रोक्ने काम गऱ्यो भने अझै यसको चाहिँ जो हरासपन छ जो रोकिन सक्छ भन्ने लागेको छ। र अब यसलाई विशेष गरी अब सरकार पक्षले, हाम्रो नेपाल सरकारले हेर्नुपर्ने र त्यो पनि त्यसमा पनि अझै गरेर हाम्रो सल्यान जिल्लाको दृष्टिकोणमा, सल्यान जिल्लाको एउटा नमुनाको रूपमा हाम्रो के भन्छ यो कर्णाली प्रदेशकै एउटा नमुनाको ताल हो। सबैभन्दा एकदम ठुलो पनि र राम्रो पनि ताल भनेर चिनिने एउटा कुपिण्डे दह ताल हो। यो ताललाई अझै पनि राम्रो स्तरीय बनाउनको लागि, एउटा शोभायमान बनाउनको लागि यहाँ धेरै कुराको आवश्यक देखिएको छ। मानव यो जनजीवनले गरेको जुन यो अलिकति काम कार्यमा त्यति राम्रो देखिएको छैन, यसलाई सुधार्नुपर्ने देखिएको छ र विकासमा थप अब नयाँ किसिमले कसरी हुन्छ यसलाई एउटा योजनाबद्ध तरिकाले कुपिण्डे दहको विकास चाहिँ गर्न अति आवश्यक देखिन्छ।
हाम्रो सल्यान जिल्लाको असाध्यै महत्त्वपूर्ण एउटा मिनी रारा पनि भनेर चिनिन्छ यसलाई। अब यहाँको व्यवस्थापन पक्षमा हामीले देखिरहेछौँ फोहोर मैला ऊ छैन, व्यवस्थापन छैन, लापरवाही छ। अनि त्यसपछि यहाँको अब हामी जसरी पोखरामा देखिरहेका थियौँ फेवातालको डेकोरेसन, सरसफाइ, अनि त्यसपछि त्यहाँका फुल गार्डन बगैँचाहरू जस्तो थियो, त्यो यहाँ भयो भने अझै पनि राम्रो हुने थियो। तर तपाईँलाई यो सम्बन्धित पक्षमा यो हाम्रो नगरपालिका गुरुबाको यो बनगार कुपिन्ने नगरपालिका, विशेष गरी यहाँ नजिकको उसको जसको स्वामित्वमा छ बनगार कुपिन्ने नगरपालिका अन्तर्गत वडा नम्बर 8 मा पनि पर्ने गर्छ।
हो।
यसमा अब तपाईँहरू पनि यहाँकै स्थानीय बासिन्दा पनि हुनुहुन्छ। अब त्यो कारणले गर्दा अब यसमा विशेष गरी अब ठुलो ठुलो नेतृत्व पङ्क्ति पनि यहाँ सल्यान जिल्लाको यो क्षेत्रमा पनि पर्ने गर्छ। ती नेतृत्वदायीहरूको बेलैमा यो चेतनाको अभाव हो या उहाँहरूको कार्यदक्षताको अभाव हो, के कारणले यो ढिलाइ भइरहेछ जस्तो लाग्छ?
मैले समग्रमा भन्नुपर्दा जस्तो विशेष गरी यहाँको जुन व्यवस्थापक, यहाँको स्थानीय तहले गर्नुपर्ने जुन काम कार्य हो त्यसलाई ध्यान नदिएको एउटा त्यसको मूल रूप त समस्या राजनीति नै हो मेन भन्नुपर्दा। अब एकले अर्काले गरेको काम कुरा राम्रो नहुने, त्यसले गरेको भन्दा मैले गर्न सक्छु भन्ने जस्ता कुराहरू गर्न सक्छु भन्ने तर गर्ने काम कुरामा रुकावट दिने यस्तै किसिमको प्रविधिका कारण अझै राम्रोसँग यो भने जस्तो समयमा छिटो छरितो यसले आफ्नो सभ्यता अथवा आफ्नोले जुन लिनुपर्ने आकार हो, जुन प्रकार हो, जुन महत्त्व हो त्यो किसिमको दिन सकेको छैन। र यसलाई अब एउटा सीमित सरकारको रूपमा अथवा यहाँको प्रदेश अथवा यहाँको स्थानीय सरकार, हाम्रो त नगरपालिकाले भन्नुभन्दा पनि समग्र आम मानिसहरूले पनि यो कुरालाई ध्यान दिन अति आवश्यक छ कि अब यसमा हामीले अब कहाँ कति के कमजोरी छ यो पनि हामी आफैले पनि आवाज उठाउन आवश्यक छ र यसमा लागि पर्न आवश्यक छ।
हामी देखिरहेछौँ नि, अब तैपनि पर्यटक टाइम टाइममा पर्यटकहरू निकै भित्रिने गर्छन्। आन्तरिक पर्यटकहरू र बाह्य पर्यटनलाई पनि ल्याउन सक्यो भने अझै पनि राम्रो छ। यसलाई अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा पनि हामीले चिनाउनु पर्ने हुन्छ। अनि त्यसै गरी अब यहाँ पनि अब जस्तै डुङ्गाहरू छ, अब यसमा अलिकता इलेक्ट्रिकल बोटहरू आइदिएको भए हुन्थ्यो जस्तो पनि लाग्छ। अनि अब तपाईँलाई यस्तो के हो भने अब जो मिनी रारामा अब तपाईँले आफ्नो तर्फबाट तपाईँ एउटा राष्ट्रिय कलाकार पनि, तपाईँ विभिन्न किसिमका मूर्ति चित्रहरू पनि हुबहु जस्ताको तस्तै बनाउने एउटा बहुप्रतिभाशाली व्यक्तित्व पनि हुनुहुन्छ। आफ्नो तर्फबाट पनि तपाईँले अब यहाँको नगरपालिकाले अथवा सङ्घ प्रदेश तथा कसैले पनि तपाईँलाई एउटा यो खालको डिजाइन दिनु पर्यो भन्यो भने तपाईँसँग सल्लाह लिन चाहेको खण्डमा तपाईँले त्यस्तो खालको सहयोग गर्न सक्नुहुन्छ?
सक्छु सर। मैले यो मानेमा त म के भन्छु भने योभन्दा पहिला पनि मैले यसको कृत्रिम हिसाबले जुन के प्राकृतिक हिसाबले जुन किसिमको यो आकार प्रकारमा सजी सजावट छ यसलाई थप हामीले कृत्रिम आयामहरू हामीले थप यसमा जोडेर अझै यसको आकर्षक रूपमा ल्याउन सक्छु भन्ने मलाई लागिरहेको छ। जस्तो कि यसमा अब एउटा सम्भावित के देखिन्छ भने प्राकृतिक नमुनाका वारिपारि भिर पाखा भित्ताहरू यो जङ्गलहरू जुन छ नि सर, अब यसबाट हामीले अब जस्तै आकृतिको रूपमा एउटा नमुनाका रूपमा जस्तै विभिन्न जो एउटा ढाँचाको रूपमा देखिएको छ यिनलाई ती किसिमको एउटा आकार प्रकार बनाउन सकिने र कृत्रिम रूपमा ठोस जस्ता कुनै ठुल्ठुला प्रकृतिका जस्ता हामीले चिजवस्तु जस्तो कला वस्तुहरू जस्तै मूर्तिहरू अथवा यहाँका आकर्षक कुनै चिजहरू राखेर पनि यसलाई आकर्षक गराउन सकिन्छ। देखिन्छ स्वतः हामीले जस्तो यहाँ भौगोलिक रूपमा पनि त्यसै आकर्षण छ, यो प्राकृतिक रूपमा त्यसै सौन्दर्य छ। यसलाई अझै यसको थप एउटा के भन्छ पानीमा हाल्दा त्यो चामल भात बन्छ भने दुधमा मिसाउँदा खिर बने जस्तै त्यो खिरमा पनि चिनी हाल्दा गुलियो खिर खाए जस्तो एउटा मिठास अझै सुनमा सुगन्ध भने जस्तो यो कृत्रिम कलाकृतिको जुन आवश्यक छ त्यो मसँग सम्भावना छ जस्तो लाग्छ। मैले यहाँ एउटा जस्तो मलाई यो कुराको एउटा तयको हिसाबले नमुना तय गर्नुपर्छ, यसको एउटा खाका बनाउनुपर्छ, यसलाई डिजाइनिङ गर्नुपर्छ भन्यो भने मैले यो प्राकृतिक रूपमा जुन भएको छ त्यसलाई ठोस रूपमा नयाँ आफ्नो कला चाहिँ यसमा प्रयोग गरेर आफ्नो तर्फबाट जस्तो एउटा वस्तुगत रूपमा नयाँ कृतिहरू यसमा राखेर पनि अझै आकर्षण गराउन सक्ने सम्भावित ममा छ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद। अब हामी आज आन्तरिक पर्यटनलाई टेवा पुर्याउने हिसाबले हामी बनगार कुपन्ने नगरपालिका 8 को यो कुपन्ने दहमा आइरहेछौँ र पर्यटकहरू पनि, आन्तरिक पर्यटकहरू पनि यति बेला डुङ्गामा सैर गरिराख्नु भएको छ। यसलाई पूर्ण रूपमा एक राउन्ड लाउने क्रममा 1 घन्टा लाग्ने अनुमान गरिन्छ। 1 घन्टाभन्दा अलिकता बढी नै लाग्छ। यसको अहिलेसम्म गहिराइ पनि पत्ता लागेको छैन र लम्बाइ चौडाइ पनि तपाईँको 1300-1200 मिटर अनुमानित रूपमा गइरहेछ। यो बर्खामा बढ्ने पनि गर्छ। अब हामीले देखिरहेछौँ यतातिर आफ्नो दिनभरको मनोरञ्जनलाई सिद्ध्याएर उहाँहरू आफ्नो गन्तव्यतर्फ लागिराख्नु भएको छ। यसरी यसरी नै हामी पनि फेरि पनि आउँदै गर्नेछौँ। हस्, धन्यवाद।